आदरणीय दर्शकवृन्द, तपाईँले देखिरहनु भएको दृश्य यो फेवाताल छेउमा लेक साइडमा तपाईँले देखिरहनु भएको दृश्य, यहाँनिर चाहिँ एकजना छोरी मान्छे अर्थात् 19 वर्षकी विद्या अधिकारीले फेवातालमा हाम फालेकी छिन् र हाम फालेर उनले जीवन गुमाएकी छिन् र उनी मणिपाल अस्पतालकी स्टाफ नर्स हुन् र उनले किन र कसरी आफ्नो ज्यान गुमाइन् त्यो भन्ने यथार्थ जानकारी आइपुगेको छैन। तैपनि यहाँ बिहान एक्कासी पेट्रोल हाल्न निस्केकी विद्या अधिकारीले आफ्नो ज्यान किन फालिन् भन्ने रहस्यमय अझै बाँकी नै छ र परिवारले भने हामीसँग राम्रो सम्बन्ध नै थियो र कुनै पनि समस्या छैन भनेको जानकारी हामीलाई आएको छ। र योभन्दा बाहेक भनेको केही प्रेममा अथवा माया पिरातीमा केही धोका भएको हो कि भन्ने आशंका पनि गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यति क्राउड, प्रहरी प्रशासन, विभिन्न स्थानीय व्यक्ति जसले सहयोग गरिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ प्रहरी प्रशासन र केही स्थानीय व्यक्तिको सहयोगबाट लास बाहिर निकाल्दै हुनुहुन्छ र एम्बुलेन्सबाट गण्डकी अस्पताल लाने क्रममा नै रहेका छन् प्रहरी प्रशासन। र यहाँ आमा बाबा त्यसै गरी बहिनी दाईहरूको पनि आगमन भइसकेको छ, तपाईँले दृश्यमा देखिरहनु भएको छ। र यो कार्य पोस्टमार्टमका लागि लाने क्रममा नै रहेको छ र आमा बहिनीको रुवाबासी चलिएको छ। डेफिनेटली आफ्नो आमा आफ्नो छोरीको माया कसले लाग्दैन होला र हामी देखाउन चाहन्छौँ। एकदमै एकदमै भन्न पनि हामीलाई गाह्रो छ, शब्दमा बयान गर्न गाह्रो छ, कति कुराहरू देखाउन पनि गाह्रो हुन्छ, तर त्यो हाम्रो सीमाभित्र रहेर गर्नुपर्ने काम हो। आजका लागि हामी देखाउँछौँ यो प्रहरी प्रशासन कास्की जिल्लाको प्रहरी प्रशासनबाट जुन कार्य भइरहेको छ यो कार्यलाई चाहिँ अन्तिम रूप दिनका लागि तपाईँले देख्न सक्नुहुन्छ। आमा उनको बहिनी रोई कराई गरिरहेकी छिन्, आमा बेहोस अवस्थामै देखिएकी छिन्। डेफिनेटली चाहिँ एकदमै डरलाग्दो, एकदमै अकल्पनीय घटनाहरू घटिरहेका छन् दिनौँ रूपमा। यसलाई चाहिँ हामीले चिर्नका लागि, हामीले देखाउनका लागि हामीले यो भिडियो बनाइरहेको यो समयमा हामीलाई पनि अप्ठ्यारो महसुस त भइरहेको छ र डेफिनेटली यो अति ठुलो घटना।
नरौ कि नानु नरौ, झन् तिम्रो अनि आमा त्यसै हुनुहुन्छ, रुनु हुँदैन। नरौ कि नरौ नानी नरौ। अब भए पनि थाम्न हो त नि, नरौ रुनु भएन, आफूले आफूले सम्हाल्न पर्यो।
कस्तो दिमाग ल्याइदिएछ भगवान्ले।
नरौ कि नानी नरौ। हो त नि, रुनु हुँदैन नानी, नरुनु। अब आफैले सम्हाल्न पर्छ नि।
नचिताउने नचिताएको क्यारेर भयो।
यहीँ महेन्द्रपुरबाट हो क्या, थाहै छैन घर कसैलाई नि। यो नानी त कलेज पढ्ने, के अरे नर्सिङ पढ्ने नानी हो। बेलुका त घरमा थिएँ नि, बिहान
मात्रै हिँडेको।
क्यार्ने चाहिँ
छोरी नहिँड भन्दा भन्दा हिँडेको। बाबालाई भने त एक्लै छोडेर नहिँड्नु।
नरुनु, रुने होइन। यो त यो यस्तो ज्यान फालाको चाहिँ उ गर्ने अनि कति आशा गरेका थियौँ हामीले, तोसँग चाहिने कुरा गर्नुपर्छ।
अनि यस्तो शत्रु यतिखेर बिहान 6 बजे आएर गर्ने यस्तो घटना, यस्तो मम्मीलाई, यस्तो बाबालाई, बहिनीलाई छोडेर यस्तो बुद्धि निकाल्ने सोचायो, त्यस्तो खालको मान्छे होइन।
चुप लाग, चुप लाग, त्यस्तो
अब के गर्नु त नि, अब थिएन भयो। यस्तो बुद्धि यस्तो मम्मीलाई छोडेर बाबालाई छोडेर। यस्तो बुद्धि आइदिएको। कसरी सम्हालेको?
कति बजे? 4:10 जति भएको थियो। म काठमाडौँको मान्छेले देखे हो क्या त्यहाँ, अरू तिनीहरू पनि डराए।
बिहान 6 बजीतिर हो।
6 बजीतिर हो।
बिहान पेट्रोल हालेर आउँछु भनेर निस्केको अरे।
बिहान पेट्रोल हाल्छु भनेर निस्केको मान्छे।
उसले भन्छ नि त्यो।
उहाँ चाहिँ को हो?
खोइ आमाहरू, दिदी बहिनीहरू।
जकेट लगाएको भएर निस्क्यो जस्तो लाग्यो क्या, बुझ्यो क्या।
के अरे सर?
जकेट लगाएको भएर सायद क्या, जकेट लगाएको छ नि त, त्यहाँको डुब्यो, पानी खाइहाल्यो अनि
यति
ज्याकेट चाहिँ डुब्यो।
अनि जकेटले पछि चाहिँ उतार्यो नि त।
नराम्रो घटना दिनौँ घटिरहँदाखेरि हामीलाई भन्न मन लाग्छ, यस्तो घटनाहरू
हो, त्यो हो, त्यो।
अनि अहिले जकेट पानी पसेन, जकेट
नघटाओस्, नघटुन् भन्न हामी चाहन्छौँ, तर पनि घटिरहन्छ। यसका लागि हामी जिम्मेवारी छौँ, हामी जिम्मेवार छौँ। यसका लागि हामीले आफ्नो ठाउँबाट कसरी समस्याहरू समाधान गर्नेतर्फ अगाडि बढौँ, आफ्नो जीवन नै परित्याग गर्नेतर्फ नलागौँ। आजको लागि हामी यो पोखराको फेवातालबाट देखाउने प्रयास गरिरहेका छौँ र तपाईँलाई यो घटनाक्रमहरू प्रस्तुत गरिरहँदाखेरि धेरै प्रकारका घटनाक्रमहरू आइरहेका छन् र बलात्कारको घटना, त्यसै गरी सुसाइड गर्ने घटना, यो सुसाइड घटना मध्येमा नै पर्छ र यो घटनालाई पनि हामी एकदमै ठुलो तरिकाले लिनुपर्छ र कति कुराहरू हामीले लिनुपर्छ जसबाट हामीले सिक्ने पाठ, लेसन पनि छ। यसका लागि सबैजनाले आफ्नो ठाउँबाट कमी कमजोरीहरू औँल्याउँदै अगाडि बढ्नु सबैभन्दा उपयुक्त माध्यम मान्नुपर्छ र यस्ता घटनाहरू नघटोस्, हामी त्यही बारम्बार भन्छौँ। हामी हाम्रो ठाउँबाट हामीले गर्ने कार्य हामी गरि नै रहन्छौँ। आजका लागि हामी एपिसोड, आजको कार्यक्रम हामीले फेवाताल छेउबाट प्रस्तुत गरिरहेका छौँ। हामी फेवाताल छेउमा आइपुग्दा यस्तो घटना देखियो, देखेपछि हाम्रो क्यामेरा घुम्यो र हामीले क्यामेरामा कैद गर्न पुग्यौँ। आजको लागि हामी तपाईँलाई देखाउँछौँ फेवातालको यो घटना, विद्या अधिकारीको यो घटना। यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ आफ्नो ठाउँबाट बुझ्नुहोला, तर यति हामी भन्न चाहन्छौँ, यस्तो घटनाहरू बारम्बार नघटुन्। हामी।